CWC league 2 का खेलहरू खेल्नको लागि युएईमा रहेको नेपाली क्रिकेट टोलीले भोलि युएईसँग आफ्नो अन्तिम खेल खेल्दैछ। नेपाल र युएईको बीचमा हुने यस खेलमा नेपालले युएईलाई हराउन सक्ने अनुमान गरिएको छ। त्यसो त नेपाल र युएईको बीचमा यसभन्दा पहिले भएको खेलमा युएईले नेपाललाई 5 विकेटले हराएको छ। नेपालले दिएको 234 रनको लक्ष्य पछ्याउने क्रममा युएईले 43.3 ओभर खेल्दै 237 रन बनाउँदै आफ्ना 5 विकेटहरू गुमाएको थियो। तर युएई र अमेरिकाको बीचमा भएको खेल प्रदर्शनलाई हेर्दा नेपालले युएईलाई सहजै हराउन सक्ने अनुमान गरिएको छ। युएसए र युएईको बीचमा खेलिएको यसभन्दा पहिलेको खेलमा युएईले 243 रनको लज्जास्पद हार बेहोर्नु परेको थियो। अमेरिकाले दिएको 293 रनको लक्ष्य पछ्याउने क्रममा युएईले 49 रन बनाएर आफ्ना सबै विकेटहरू गुमाएको थियो। यसै आधारलाई मानेर पनि नेपाली क्रिकेट टोलीले युएईलाई सहजै हराउन सक्ने अनुमान गरिएको। त्यसो त नेपाली क्रिकेट टिममा पनि केही फेरबदलको गुन्जाइस रहेको नेपाली क्रिकेट टिमका कोच स्टुअर्ट लजले समेत जनाएका छन्। नेपालले अन्तिम खेलमा आफ्ना केही उत्कृष्ट खेलाडीहरूलाई मैदानमा उतार्दै 2 अङ्क जोडेर भए पनि नेपाल फर्कने दाउमा देखिएको छ। अहिलेसम्म खेलेका 3वटा खेलहरूमा नेपालले 2वटा खेल अमेरिकासँग हारेको छ भने एकवटा खेल युएईसँग हारिसकेको छ। नेपाली क्रिकेट टोलीले यस सिरिजमा सबै 4वटा खेलहरू जित्न सक्ने अपेक्षा गरिए तापनि नेपाली क्रिकेट टिमबाट त्यो स्तरको प्रदर्शन हुन नसक्दा नेपाली क्रिकेट समर्थकहरू चिन्तित भइरहेका छन्। नेपालको तर्फबाट भोलि हुने खेलमा कमसेकम युएईलाई हराएर भए पनि नेपालले 2 अङ्क जोडेर नेपाल फर्कने दाउमा देखिएको छ। नेपालका स्टार स्पिनर सन्दीप लामिछानेको विषयलाई लिएर पनि केही चर्चा भइरहेको छ। नेपालका सन्दीप लामिछानेले पनि अन्तिम खेलमा राम्रो प्रदर्शन गर्न सक्ने अनुमान गरिएको छ। सन्दीप लामिछाने पछिल्लो समय एउटा अविस्मरणीय कीर्तिमानको नजिकै उनले ओडिआईमा सबैभन्दा फास्ट 150 विकेट निकाल्न सक्ने नजिकै रहेका छन्। अहिलेसम्म 66 खेल खेलेर 136 विकेट लिएका नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले अब हुने 9 खेलमा 14 विकेट लिएर आउन सके भने अस्ट्रेलियाका स्टार गेन्दबाज मिचेल स्टार्कको उपलब्धिलाई भङ्ग गर्न सक्नेछन्। अहिलेसम्म सन्दीप लामिछानेले 66 खेल खेल्दै 136 विकेट लिएर आएका छन् र स्टार अस्ट्रेलियाका गेन्दबाज मिचेल स्टार्कले 150 विकेट लिएर आउनको लागि 77 खेलको सहायता लिएर आएका थिए। यदि सन्दीप लामिछानेले 77 खेलभन्दा पहिले नै 150 विकेट पुर्याउन सके भने सन्दीप लामिछाने सबैभन्दा छिटो 150 विकेट लिएर आउनेको सूचीमा पहिलो स्थानमा हुनेछन्।